नेपालमै पहिलोपटक एउटा आँप ल्याएको छु र त्यसको मूल्य धेरै नै पर्छ भन्नुभयो, त्यो बारेमा पनि बताइदिनुहोस्।
अब यो आँपको नाम हो मियाजाकी आँप हो। यो जापानमा उत्पादित आँप हो। यो आँप चाहिँ गर्भैदेखि रातो भएर आउँछ, फुल्दैदेखिको दानैदेखि रातो भएर आउँछ। यसको अन्तर्राष्ट्रिय बजारमा युट्युबमा गएर हेर्न सक्नुभयो भने तपाईँले यो बारेमा अझ प्रश्न हुनुहुन्छ। मियाजाकी आँप हो। मेरो फार्ममा 1 रुपियाँदेखि लिएर 50 लाख पर्नेसम्मको बोट बिरुवा लगाएको छु। बिहानीको घामको झुल्को हिउँ चुलीमा देख्दा स्वदेशको याद आयो डाँफे मुना लाँदा, ढाका टोपी दौरा सुरुवाल गुन्ने चोलीको भेष, प्रकृतिका विषमताले भरिएको मेरो देश भनेर मैले बेलायतमा बस्दा लेखेको राष्ट्रिय गीत हो। 1 कट्ठा जग्गाबाट प्रति वर्ष 3 लाख रुपियाँ कमाउने मेरो टार्गेट छ। यो पहिलो वर्ष नहोला, दोस्रो वर्ष नहोला, 5 वर्षभित्रमा 3 लाख रुपियाँ दाम मेरो खर्च कटाएर कमाउने टार्गेट छ हैन। जस्तो दरबार हत्याकाण्डले अत्यन्तै दुखित बनायो हैन। यत्रो सुरक्षा भएको देश, यत्रो सेना भएको देश, जहाँ कि चाहिँ ब्रिटिस गोर्खालीले ब्रिटिसमा लगेर गोर्खाली सेनालाई ब्रिटिस सरकारले गोर्खाली सेना राखेको छ, भारत सरकारले चाहिँ सुरक्षाको लागि नेपाली सेना राखेको छ। आफ्नै देशमा तपाईँको राजदरबारभित्र भडाङ भडाङ गोली चढेर मान्छे मरेको छ। त्यति बेला चाहिँ शेर देखाएर गोर्खाली हो भनेर हिँड्न चाहिँ अत्यन्तै लाज भयो मलाई त्यति बेला।
दर्शकबिन, आज हामीसँग एकजना फरक व्यक्तित्व हुनुहुन्छ, विभिन्न प्रतिभाहरू पनि छ उहाँसँग र मेहनती व्यक्ति, नेपालमै सायद उहाँ जस्ता व्यक्ति दुर्लभ नै होलान् मेरो विचारमा। र आगामी थप कुराकानीहरू तपाईँ हाम्रो यो अन्तर्वार्ताबाट नै थाहा पाउनुहुनेछ। म ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। तपाईँ एकदम ठिकठाक छु। तपाईँ
हजुरको छोटो परिचय, यो हाम्रो मिडियामा पहिलो कुराकानी गर्दैछौँ, अलिकति परिचय पनि बताइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। मेरो नाम ध्रुव प्रसाद अमगाई हो। मेरो जन्मस्थान गोर्खा जिल्ला गण्डकी गाउँपालिका र हाल चाहिँ म अहिले काठमाडौँ विगत 22-25 वर्षदेखि काठमाडौँ छु र मेरो 23 वर्ष प्रवास बसाइ हो। र अहिले चितवनमा चाहिँ अहिले गएर मैले चितवनमा गएर एउटा चाहिँ कला संस्कृति पर्यटन तथा कृषि उत्पादन फर्म भनेर म बेलायत बसी पहिलो विदेश भ्रमण मेरो बेलायत हो।
परदेश कुन देश?
अनि त्यसपछि हुँदै लगभग 45-40वटा कन्ट्री घुमेको छु र पछिल्लो मैले 17 वर्ष मकाउमा सिभिल सर्भेन्टका रूपमा एज अ पुलिस अफिसरका रूपमा 17 वर्ष काम गरेर त्यहाँबाट चाहिँ मैले अवकाश लिएर म नेपाल आएको गत वर्ष ठ्याक्कै 1 वर्ष भयो अहिले।
अहिले कति वर्षको हुनुभयो, उमेर कति भयो
मेरो उमेर त लगभग अब त्यो त ठ्याक्कै भन्दा पनि अब उमेरलाई नै किन जोड्नु पऱ्यो, काम कुरा र मेरो विषयको बारेमा हो।
हजुरको? अलिकति बाल्यकाल कसरी बित्यो त्यो जोड्नलाई मैले उमेर सोधेँ हो, त्यस्तो अन्यथा होइन।
बाल्यकाल चाहिँ मेरो एउटा सामान्य नै हो। म कृषकको छोरा हो, कृषि पेसाबाटै जन्मिएको मान्छे हो र त्यही पनि मध्यम परिवारको मान्छे हो। र बाल्यकालमा भनेको धेरै उतार चढावहरू भए र मैले बाल्यकालदेखि नै म चाहिँ यो साहित्य सम्बन्धी र यो अन्तर्राष्ट्रिय घटनाक्रमहरू चाहिँ म बच्चैदेखिको 5-6 8-10 वर्ष बच्चादेखि नै रेडियो म कानमा भिरेर म अन्तर्राष्ट्रिय समाचार घटनाक्रमहरू, न्युजहरू अनि यो गीत सङ्गीतहरू म सुन्ने गर्थेँ। बस
बाल्यकाल त्यसरी बित्यो। अरू पढाइ अरू के कसरी गर्नुभएको छ, कहाँ कहाँ गर्नुभयो त्यो पनि बताइदिनु।
पढाइदेखिको मेरो चाहिँ अब गाउँकै स्कुल सरकारी स्कुलमा पढेको हो। अनि त्यसमा चाहिँ हामीले भनेर पढाइ भनेर अलिकति जस्तो पूर्ण पढ्न पाइँदैन थियो। स्कुलको समयमा जाने हो, 9:30 बजी स्कुल जाने, 4:30 बजी घर आएपछि फेरि कृषि काममै लाग्नु पर्थ्यो, के कुटो कोदालो होइन है। जहाँ चाहिँ नेपालको चाहिँ तपाईँको अहिलेसम्म पनि राज्यले सबभन्दा ठुलो पैसा लगानी गरेको भने कृषि क्षेत्रमै छ। जग्गा बाँझै छ, लगानी गरेको गरेको छ, प्रतिफल केही पनि छैन। बालुवामा पानी हालै हालै छ, बालुवामा पानी हालेर बासमती धान फल्छ र फल्दैन नि। नीति र कार्यक्रम बनाएको छ, पैसा बाँडेको छ, अनुगमन छैन, काम गर्ने मान्छेलाई पुरस्कृत गरेको छैन, आफ्ना आफन्त नातावाद किप्रावादले पैसा बोरामा बाँडेका छन्। 10वटा फर्म दर्ता गरेका छन्, तपाईँको अनुदान लिएका छन्, बारी बाँझै छ, अहिले उत्पादन छैन। अनि राज्यले आशा गर्छ कृषिबाट यति उत्पादन गर्छु भनेर। अनि अर्को नम्बर कुरा के छ भने राज्यले तपाईँको महत्त्वपूर्ण चिजहरू होइन, जुन चिजबाट हामीले डलर कमाउन सक्छौँ ती चिजहरूलाई तपाईँको सुलभ रूपबाट तपाईँको बिक्री वितरण निर्यात व्यवस्थापन गरेका छैन है। निर्यात व्यवस्थापन नगरेपछि बासमती चामल तपाईँको मार्सी धान बेचे पो विदेशीले भात नेपालको चामल कति मिठो भनेर खान्छ, मार्सी धानको भुस चाहिँ बेच्ने नीति लिएर आएर भुस कसले किन्छ? यसको मतलब के भने नेपाल सरकारको नीति र पोलिसी परिवर्तन गर्नुपर्छ। कृषिमा तपाईँको काम गर्ने मान्छेलाई पुरस्कार अन the way स्पोर्टमा पुरस्कार गर्नुपर्छ। नेपालमा यति सम्भावना संसारमा कहीँ पनि छैन।
यो तपाईँको गुनासो र सुझाव भयो, तपाईँ के गरिराख्नु भएको छ कृषिमा भन्ने मेरो प्रश्न थियो।
हो, तपाईँको प्रश्नमा म आउँदै थिएँ। मैले अहिले कृषिमा के गरिरहेको छु भने मेरो फार्ममा 1 रुपियाँदेखि लिएर 50 लाख पर्नेसम्मको बोट बिरुवा लगाएको छु। मेरो सिद्धान्त के छ भने अफ सिजनका चिजहरू उत्पादन गर्ने, कोही उम्रिरहने, कोही रोपिरहने, कोही उम्रिरहने, कोही फक्रिरहने, कोही फुलिरहने, कोही पाकिरहने, अफ सिजनका चिजहरू र एउटा चिजको मात्रै डिपेन्डेन्ट नगरी। जस्तो हामी धान बाली ल्यायो भने धान मात्रै लाइन्छ, धान बिग्रियो भने त सिधै समाप्त भयो नि।
हो। मसँग वैकल्पिक खेती मैले गरेको छु, मिश्रित खेती प्रणाली गरेको छु र मैले सबैको घरबाट आर्थिक रूपबाट समृद्धि ल्याउने कृषिबाटै सम्भावना छ। हामीले तपाईँको निर्यातलाई शून्य बनाएर, हामीले आयातलाई शून्य बनाएर निर्यातलाई 90%मा हामीले नेपालबाट कृषि मात्रै।
लागत कति छ तपाईँको र प्रतिफल कति छ वार्षिक?
अब मेरो रिजल्ट आउने क्रम भइरहेछ। लागत मेरो अब लेना आफ्नै भएको कारणले होइन, मेरो लागत अब 50-60 लाख रुपियाँ त मेरो त्यहाँ लगानी मैले गरेको छु। अब त्यसो रिटर्नको कुरा गर्नुहुन्छ भने मेरो मैले 1.5 बिघा जग्गामा अहिले काम गरिरहेको छु। 1 कट्ठा जग्गाबाट प्रति वर्ष 3 लाख रुपियाँ कमाउने मेरो टार्गेट छ। यो पहिलो वर्ष नहोला, दोस्रो वर्ष नहोला, 5 वर्षभित्रमा 3 लाख रुपियाँ त मेरो खर्च कटाएर कमाउने टार्गेट छ। यसको मतलब पहाडमा चाहिँ तपाईँको एक रोपनी जग्गा हुने मान्छेले 3 लाख, तराईमा 1 कट्ठा जग्गा हुने मान्छे 3 लाख। मेरो रिसर्च र तपाईँको मेरो त्यो अनुसन्धान हो, त्यो मैले त्यही अनुसारले काम गरेको छु। मेरोमा यति बेला जानुहुन्छ भने तपाईँ सयपत्री फुल फुलिरहेको देख्नुहुन्छ, अदुवा लसुन धनियाँ छन्, आलु छ, मेरो बारीमा पनि आलु लाउँछु। त्यहाँ तपाईँको ड्रागन छ, जस्तो अब एउटा मियाजाकी आँप लगाएको छु मैले जापानबाट लिएर आएर, सायद नेपालमा आधिकारिकता छ कि छैन होइन। यो विषयमा मैले त्यो बारेमा मैले तपाईँलाई यहाँ दिनुभयो भने तपाईँ एकचोटि आएर भिजिट गर्नुभए चाहिँ रोजगार दिएको छु मैले।
रोजगारी पनि दिनुभएको छ।
नियमित तपाईँको चाहिँ एउटा 6 to 6 एकजना नियमित कर्मचारी स्टाफ छन् भने पार्ट टाइम तपाईँको 4 जना 5 जना हेरेर, 2 जना 3 जना हेरेर, आवश्यकता हेरेर।
तपाईँले अनौपचारिक कुराकानीमा बताउनुभयो मैले नेपालमै पहिलोपटक एउटा आँप ल्याएको छु र त्यसको मूल्य धेरै नै पर्छ भन्नुभयो, त्यो बारेमा पनि बताइदिनुहोस् न।
अब यो आँपको नाम हो मियाजाकी आँप हो, यो जापानमा उत्पादित आँप हो। यो आँप चाहिँ गर्भैदेखि रातो भएर आउँछ, फुल्दैदेखिको दानैदेखि रातो भएर आउँछ। यसको अन्तर्राष्ट्रिय बजारमा युट्युबमा गएर हेर्न सक्नुभयो भने तपाईँले यो बारेमा अझ प्रश्न हुनुहुन्छ। मियाजाकी आँप हो। मैले त्यो तपाईँ 40वटा बेर्ना ल्याएको थिएँ, त्यो अत्यन्त सेन्सिटिभ हुँदो रहेछ यो, र त्यसले गर्दाखेरिमा 40वटामा चाहिँ लगभग 8-10वटा बेर्ना चाहिँ मऱ्यो। मसँग अहिले 25-30वटा फलिरहेको छ। उनीहरूले मैले 2025को टार्गेट दिएको थियो, मेरो 23मा नै आँप फुलिसकेको छ, दाना लागिसकेको छ। अब यो आँपको अन्तर्राष्ट्रिय बजारको मूल्य भनेको 4.5 लाखदेखि 5 लाख रुपियाँ छ। यो चाहिँ अत्यन्तै अब स्वादिष्ट र महँगो फलमा अहिलेसम्मको बजार। र
हजुर, अब यहाँको राजनीतिमा पनि इन्ट्रेस्ट रहेछ, के छ अब मिसन 84मा नयाँ दलमा गएर चुनावमा विजय हासिल गरेर संसदमा पुग्ने लक्ष्य हो अथवा के छ?
होइन, मेरो तपाईँको प्रश्नमा यो कसैको अवसर लिएर फाइदा लुट्ने हिँड्ने अवसर होइन। म आफै एउटा आइडियोलोजी बन्ने हो, बुझ्नु भएन? आइडियोलोजी बन्ने, म आफै हार्ड डिस्क बन्ने हो। अब मैले चाहिँ मेरो अब पार्टीगत धारणाबाट मलाई पार्टीले अब विश्वास गरेको खण्डमा, जनताले, त्यहाँको जनताले मलाई मनोनित गरेको खण्डमा मेरो आफ्नो भूमिका के हुन्छ भन्ने कुरो मैले भने मसँग नीति छ, योजना छ, कार्यक्रम छ, भिजन छ र मलाई स्वार्थको लागि म राजनीति गर्ने होइन। म जन्मिएको मर्नका लागि हो। अब म राष्ट्रका लागि केही सेवा गरेर यो देशमा एउटा इतिहास परिवर्तन गर्न सक्छु कि इतिहासको पाना बदल्नुपर्छ भन्दै एउटा अन्तर्राष्ट्रिय जगतमा नै नेपाललाई कुनै पनि क्षेत्रमा मैले कुनै पनि क्षेत्रबाट मैले चाहिँ आफ्नो क्षेत्रलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउने काम म गर्न सक्छु भन्ने हिक्मतका साथ म त्यो मलाई।
अन्त्यमा छोटकरीमा एउटा जिज्ञासा राखेँ, तपाईँले यत्तिको योजना बनाउनु भएको छ, अनुभव छ, नेपाल कस्तो भएको देख्न चाहनुहुन्छ? तपाईँ यदि भोलि ठुलो तहमा पुग्नुभयो भने कस्तो बनाउनुहुन्छ नेपाल? अलि छोटकरीमा।
तपाईँले बडा गम्भीर प्रश्न सोध्नुभयो। मैले नेपाललाई नेपालै जस्तो देख्न चाहन्छु। मैले नेपाललाई वीर गोर्खालीको देश जस्तो देख्न चाहन्छु। मैले नेपाललाई स्वतन्त्र, अटल र अझ अमर राष्ट्र देख्न चाहन्छु। मैले नेपाललाई समृद्धिमा सगरमाथाको शिर बराबर देख्न चाहन्छु। मैले कुनै देशसँग मैले कम्पेरिजन गर्नेवाला छैन। नेपाल नेपाल जस्तो अरू देश बनाउनु भोलि नेपाललाई नेपालै जस्तो बनाउने हो, नेपाललाई कृषि प्रधान देशै बनाउने हो, नेपाललाई बोट बिरुवाको चाहिँ तपाईँको उत्पादित बोट बिरुवा हर्बलको देश बनाउने हो, नेपाललाई डाइनामिक देश बनाउने हो, नेपाललाई जडीबुटीको खानीको देश बनाउने हो, नेपाललाई स्वर्गभूमि बनाउने हो, नेपालबाट अरूले शिक्षा लिने हो।
अन्त्यमा एउटा छुटेछ, यो साहित्यमा पनि तपाईँको दखल राख्नुहुन्छ धेरै, अलिकति त्यो पनि राखिदिनुहोस्।
अब साहित्यमा चाहिँ मेरो तपाईँको अहिलेसम्म करिब 100, मैले लेख्न त 2000को हाराहारीमा गीत लेखिसकेको छु। अब मेरो रचना कुन चाहिँ सुकाउँ, म राष्ट्रिय गीतको एउटा सानो टुक्का सुनाउँछु है। मैले बेलायतमा बस्दा लेखेको गीत हो। बिहानीको घामको झुल्को हिउँ चुलीमा देख्दा, स्वदेशको याद आयो डाफे मुना लाँदा, ढाका टोपी दौरा सुरुवाल गुन्ने चोलीको भेष, प्रकृतिका विषमताले भरिएको मेरो देश भनेर मैले बेलायतमा बस्दा लेखेको राष्ट्रिय गीत हो।
एउटा अर्को पनि सुनाउन एउटा तपाईँलाई सबभन्दा मन पर्छ।
अब अर्को पनि अब मलाई त अब धेरै गीत छ मेरो आफ्नै सिर्जना होइन, कतिपय अब कण्ठ पनि सबै शब्दहरू लेखि पनि नहुन सक्छ। अहिले आँखासँग आँखाको प्रेम पत्र चलिसक्यो, मुटुसँग मुटुको चाला एउटै बनिसक्यो, तिमी दायाँ म बायाँ पिपलु र बर, तिमीलाई मेरो हेमाया मलाई तिम्रो भर भन्ने भर्खर यो गीत यो आनन्द कार्की र मिलन नेवारले गाउनुभएको छ। मेरो आफ्नै M3 media युट्युब च्यानलमा मैले हालेको छु। M3 media नेपाललाई त्यहाँ सर्च गर्नुभयो भने धेरै मेरो बारेमा बुझ्न सक्नुहुन्छ।
सर, यहाँले यो मूल्य समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
Thank you so much. तपाईँ लगायत नागरिक पत्रका परिवारका सम्पूर्ण टिमलाई मेरो तर्फबाट हार्दिक धन्यवाद तथा सफलता तपाईँहरूको उत्तरोत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु। धन्यवाद।